तपाई सम्पूर्णलाई स्वागत गर्दछु। भदौ 23 र भदौ 24 गते पछाडिको एउटा नयाँ राजनैतिक परिस्थितिले हाम्रा राजनैतिक दलहरूमा एउटा बहस सुरु भएको छ नेतृत्वको। विशेष गरेर नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तनको विषय निकै भनौँ न तातो रूपमा उठेको छ। भनेको सबैतिरबाटै एक ढङ्गले भन्ने हो भने अधिकांश काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेसका नेताहरू अब पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको पक्षमा उभिएका छन्। भनेको अब नेपाली काङ्ग्रेसलाई नवीन ढङ्गले हाँक्नका निम्ति अब नेतृत्व परिवर्तन आवश्यक छ। नेपाली काङ्ग्रेसभित्र केन्द्रका नेताहरू र अलि तल्लो कमिटीका नेताहरूले पुरानो नेतृत्वलाई जसरी भनौँ न एक ढङ्गले पुरानो नेतृत्वको पक्षमा बोलिरहेका भए पनि तल्लो कमिटी र माथि नै काङ्ग्रेसको केन्द्रीय समितिमै रहेका पनि र आम काङ्ग्रेसी जनहरूमा अब नयाँ पुस्ताले, युवा पुस्ताले, पछिल्लो पुस्ताले काङ्ग्रेसको पार्टीको कमान्ड सम्हाल्नुपर्छ भन्ने पक्षमा छन्। भनेको नेपाली काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन अथवा नेतृत्व अब अर्को पुस्ताले गर्ने, नयाँ नयाँ अनुहारहरू नेतृत्वमा जाने यो बहस चलिरहेको छ। सँगसँगै नेकपा एमालेमा पनि यो बहस सुरु भइसकेको छ। अहिले नेकपा एमाले भित्र अब पार्टीको नेतृत्व दोस्रो पुस्ताले गर्न पर्छ भन्नेहरूको मत एकदमै बलियो बन्दैछ। तर पनि पार्टी अध्यक्ष केपी ओलीको पक्षमा पनि त्यति कमजोर छैन। मलाई लाग्छ एमालेमा जसले जेसुकै भने पनि आवाज धेरै उठेको उठिरहिरहेछ नेतृत्व परिवर्तनको, तर केपी ओली नै हुनुहुन्छ, बन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर काङ्ग्रेसमा अलि बढी बहस सुरु भइसकेको छ। यो भनौँ न आम काङ्ग्रेसी जनहरूले नै यो आवाजलाई उठाइरहेका छन्। तर आज मैले उठाउन खोजेको विषय भनेको नेकपा माओवादी केन्द्रको। नेकपा माओवादी केन्द्रमा पनि नेतृत्वको विषयमा अरू पार्टीको जस्तो घनीभूत ढङ्गले उठेको चाहिँ होइन, तर पनि उठ्दै नउठेको चाहिँ होइन। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले यो विषय पहिल्यैदेखि नै उठाउँदै आएका हुन्, नेतृत्व परिवर्तनको अथवा अब नयाँ ढङ्गले नेतृत्व एउटा पुस्ताले लिनुपर्छ भन्ने। तर काङ्ग्रेस र एमालेमा जसरी माओवादीमा प्रचण्डको विकल्प नै भनेर खोजिहालेको देखिँदैन कार्यकर्ताले पनि। यो 23 र 24 भदौ पछाडिको घटनाक्रममा माओवादीले सायद संश्लेषण गर्यो होला, विश्लेषण गर्यो होला, पहिल्यैदेखि उठेका विषयहरूलाई चाहिँ अलि गम्भीरतापूर्वक बहस गर्यो होला र माओवादीले महाधिवेशन गर्ने भएको छ र माथिल्लोदेखि तल्ला कमिटीलाई पनि एकपटक भङ्ग भनेको त्यसलाई पुनर्गठन गर्नका निम्ति भन्ने माओवादीले भनौँ न यो घोषणा गरिसकेको छ। अब माओवादी माथिदेखि तलसम्म, तलदेखि माथिसम्म एकपटक पुनर्गठन हुन्छ। तर माओवादीमा अध्यक्ष भनौँ न, अध्यक्षको विकल्प अध्यक्ष नै भनेको अध्यक्षको विकल्प कमरेड प्रचण्ड नै। किनभने अरू पार्टीमा जस्तो प्रचण्डको नेतृत्वले केही गर्न सकेन अथवा प्रचण्डको नेतृत्वको विषयमा त्यत्रो ठुलो विवाद छैन त्यहाँ, एउटा कुरा। दोस्रो कुरो के हो भनेदेखि प्रचण्डको विकल्प को हो भनेर म हुँ भन्ने पनि त्यहाँ कोही पनि छैन। त्यसैले माओवादीले भनौँ न सेन्ट्रल कमिटीदेखि पोलिट ब्युरोदेखि स्थायी समिति पदाधिकारीदेखि जति पनि तल अब माओवादीको कुन कमिटीसम्म छ तल, ward committee, toll committee, cell committee के के, यो सबैलाई पुनर्गठन गरे तापनि पार्टीको अध्यक्ष प्रचण्ड नै। किनभने माओवादीभित्र प्रचण्डको नेतृत्व सफल भएन भन्नेहरूको सङ्ख्या भनेको अबको नेतृत्व प्रचण्डको विकल्प यो हो भन्ने त्यति धेरै देखिँदैन। त्यसले माओवादी पार्टी पुनर्गठन त होला, कोही कमिटीमा जालान्, चुनाव होला, प्रतिस्पर्धा होला, के होला, तर माओवादीमा प्रचण्डको विकल्प फेरि अहिले प्रचण्ड नै देखिन्छ। र भोलिका दिनमा माओवादीले आफ्ना सबै कमिटीहरूलाई एकचोटि पुनर्गठन गर्नका लागि भङ्ग गरेर सबैलाई आयोजक कमिटीको रूपमा राखे तापनि पार्टीको केन्द्रीय अध्यक्ष भनेको प्रचण्ड नै हुनुहुन्छ। यो कार्यक्रम मार्फत मैले आज बोलिरहेको छु र मलाई लागेको, मैले बुझेको मेरो एउटा छोटो विश्लेषण, सानो भनौँ न, मैले कति पो बुझेको होला र राजनीतिको विश्लेषण गर्ने म विश्लेषक त होइन, फेरि पनि मलाई के लाग्छ भने माओवादीमा प्रचण्डको विकल्प प्रचण्ड नै। किनभने माओवादी पार्टीमा प्रचण्डलाई तपाईको विकल्प म अथवा प्रचण्डको विकल्प यो भन्ने नै कोही पनि छैन अहिलेसम्म। भनेको जस्तो प्रचण्डको विकल्प को त भनेर कुनै एउटा अनुहार, कुनै एउटा नेतृत्वको अनुहार देखिनु पर्ने हो र कार्यकर्ताहरूले पनि प्रचण्डको विकल्प अब प्रचण्डलाई एउटा सम्मानित नेताको रूपमा राखेर उहाँको सल्लाह सुझाव लिएर अबको नेतृत्व उहाँले गर्नुपर्छ भन्ने कार्यकर्ताको पनि त्यति आवाज सुनिँदैन। र प्रचण्डकै पक्षमा प्रचण्ड बहुमत पनि छ माओवादीमा। मैले यसको अर्थ यो पनि होइन कि माओवादीमा प्रचण्ड बाहेक अरू माओवादी पार्टीले हाँक्न सक्ने नेतै छैनन् भनेको होइन, तर माओवादीकै कार्यकर्ताहरू नै को चाहना उनीहरूको भनौँ न त राजनैतिक रूपमा पनि उनीहरू के ढुक्क छन् भने पार्टीको नेतृत्व प्रचण्डले नै गर्नुपर्छ भन्ने कुरामा उनीहरू ढुक्क छन्। अब न्यून आवाजहरू आएका पनि छन् नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुरो, तर विकल्प चाहिँ को त? कि माओवादी पार्टीभित्र रहेका अरू पदाधिकारी नारायण काजी श्रेष्ठ प्रकाशहरूले अथवा अरूले हामी पनि छौँ अब पार्टीलाई हाँक्न सक्ने भन्न सक्नु पर्यो, त्यो पनि देखिँदैन। र आम कार्यकर्ताको हामीले नै पनि सामान्य चाहिँ कार्यकर्ताहरूलाई बुझ्दाखेरि पनि उनीहरू प्रचण्डको विकल्प प्रचण्ड नै भन्छन्। र अरू राजनैतिक दलमा भनेको काङ्ग्रेस र एमालेमा एकीकृत समाजवादीमै पनि भनौँ न, त्यहाँ जसरी अहिले नेतृत्व परिवर्तन हुँदाखेरि त्यसको विकल्प यो अथवा यो पार्टीको विकल्प यो भनेको त्यो नेतृत्वको विकल्प यो नेतृत्व हुन सक्छ भनेर जति नेतृत्वको सम्भावना छ त्यहाँ। तर माओवादी पार्टीमा चाहिँ कस्तो देखिन्छ भने प्रचण्डको विकल्प चाहिँ को त, प्रचण्डको ठाउँमा अध्यक्ष बन्ने अर्को चाहिँ को त भन्दा म हुँ भन्ने र उहाँ हो भन्नेहरू छैन नै भन्दा हुन्छ। त्यसैले एउटा चाहिँ के हो भने कमसेकम माओवादीले माथिदेखि तलसम्म एउटा आयोजक कमिटी बनाएर फेरि पार्टी पुनर्गठन गर्ने कुरा सबैभन्दा अगाडि गरौँ। तर कुरा के हो भने पार्टीको अध्यक्ष चाहिँ फेरि माओवादीमा प्रचण्ड नै, किनभने प्रचण्डको विकल्प देखिँदैन त्यहाँनिर। अब कि प्रचण्डको विकल्पको ठाउँमा अबको अध्यक्ष नेकपा माओवादी केन्द्रको अध्यक्ष यो अनुहार हो भन्न सक्नु पर्यो, अथवा म नेतृत्व लिन्छु भन्ने अथवा उहाँले नेतृत्व लिनुहुन्छ भन्ने पनि त्यहाँ त्यो आवाज त्यति सुनिँदैन। नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने काहीँ न काहीँबाट आवाजहरू त आइरहेका छन्, तर त्यसलाई एउटा न्यून मधुरो भनौँ न मधुरो स्वर जस्तो देखिन्छ। त्यसले गर्दाखेरि माओवादीको महाधिवेशन माओवादीले गर्छ, टोल कमिटी, सेल कमिटी, के के कमिटी छन् माओवादीका, ती सबै पुनर्गठन होला, त्यहाँ चुनाव पनि होला, प्रतिस्पर्धा पनि होला, तर केन्द्रीय भनौँ न कमान्ड सम्हाल्ने कमान्डर प्रचण्डको विकल्प अहिले माओवादी पार्टीकै कार्यकर्ता भन्छन्। माओवादीको विकल्पमा भनेको अध्यक्षको विकल्प अध्यक्ष भनेको अहिलेकै अध्यक्ष, प्रचण्डको विकल्प प्रचण्डै भने अहिले अरू पार्टीमा जुन ढङ्गले एउटा नेतृत्व परिवर्तनको विषय उठेको छ र नेतृत्व परिवर्तन गर्दाखेरि यो विकल्प हुन सक्छ भनेर जसरी एमालेमा अब अष्टलक्ष्मी शाक्यको कुरा आइरहेको छ, सुरेन्द्र पाण्डेको कुरा आइरहेको छ, नेपाली काङ्ग्रेसमा गगन थापाको कुरा आइरहेको छ, शेखर कोइरालाको कुरा आइरहेको छ, एकीकृत समाजवादीमा घनश्याम भूषालहरूको कुरा उठिरहेको छ, झलनाथ खनालकै भन्दा पनि अब अर्को पुस्ताले भन्दा घनश्याम भूषालहरूकै कुरा उठिरहेको छ। तर माओवादीमा हेर्दाखेरि प्रचण्डको विकल्प को त भन्दाखेरि प्रचण्डको विकल्प प्रचण्ड नै। र अर्को के पनि छ भने माओवादी पार्टीभित्र अन्तरसङ्घर्ष त अन्तरसङ्घर्षै भनौँ यसलाई, तर यो भनेको प्रचण्डको विकल्पमा अर्को कोही भन्ने खालको अन्तरसङ्घर्ष पनि देखिँदैन। र कमान्ड यसले गर्छ भनेर माओवादीका कार्यकर्ताहरू अहिले प्रचण्डको विकल्प खोजिहाल्ने पक्षमा पनि छैन। त्यसले गर्दाखेरि माओवादीको यो महाधिवेशनमा सबै थोक होला। मलाई त के पनि लाग्छ भने भनेको पुनर्गठन हुन्छ होला, चुनाव हुन्छ होला, प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ नि उम्मेदवार उठ्लान्, तर केन्द्रीय अध्यक्षमा भनेको पार्टीको हाइकमान्डको कमान्डर चाहिँ प्रचण्डको विकल्प प्रचण्ड नै देखिन्छ। यसमा मैले आज यो भिडियो बनाइराखेको छु, पछि पनि थाहा हुन्छ प्रचण्डको विकल्प। मलाई त के लाग्छ भने अध्यक्षको निर्वाचन भयो भने पहिलो कुरो अर्को उम्मेदवारै हुन्छ जस्तो मलाई लाग्दैन। माओवादीमा प्रचण्डसँग अर्को उम्मेदवारी प्रचण्डको प्रतिस्पर्धा गर्ने कोही होला जस्तो मलाई लागेको छैन। र भइहाल्यो भने पनि प्रचण्डको मत प्रचण्ड नै बहुमत आउँछ, किनभने आम माओवादी कार्यकर्ताहरूले पनि अहिलेसम्म प्रचण्डको विकल्प देखेका छैनन् र प्रचण्डलाई एक ढङ्गले उनीहरूले चाहिँ अझै लामो समय प्रचण्डले नै पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने कतिपय माओवादी कार्यकर्तामा त्यो मानसिकता पनि छ। र माओवादीले महाधिवेशन गर्ने भनिसकिरहेछ र महाधिवेशनमा अब भनौँ न एउटा लोकतान्त्रिक अब पद्धतिबाटै चाहिँ नि निर्वाचन गर्ने, प्रतिस्पर्धा गर्ने पनि हुन्छ होला, हुनु पनि पर्छ। तर पार्टीको कमान्डरको रूपमा, पार्टीको अध्यक्षको रूपमा चाहिँ माओवादीमा मलाई चाहिँ लाग्छ 100% प्रचण्डको विकल्प प्रचण्ड। यो मैले भनेको होइन, माओवादी आम कार्यकर्ताको बुझाइहरू, उनीहरूका विचार, उनीहरूका अभिव्यक्तिहरू सुन्दाखेरि माओवादीमा प्रचण्डको विकल्प प्रचण्ड नै।